यसो गर न, लाइनमै बस्छ त अहिले जस्तो, लाइनमै। ड्राइभर हो, एकछिन बाहिर निकाल्नु पनि ठिक छ।
एकछिन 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 अहिले।
फेरि चाहिँ पुरै मात्रामा पनि मल नदिने, एकपटक चाहिँ सहकारीले मल ल्याएपछि दोस्रो पटक नदिने।
नमस्कार, यहाँहरूलाई स्वागत छ मयूर टिभीमा। म प्रार्थना मानन्धर। तरकारी तथा फलफुलबाट कोरोना सर्ने अहिलेसम्म संसारमा कुनै पनि अध्ययनले देखाएको छैन, तर नेपालमा चाहिँ कोरोना सर्न सक्ने भन्दै किसानले दुःख गरी उब्जाएको फलफुल तरकारी नष्ट गरिरहेको छ, त्यो पनि सरकारी निकायहरूको रोबोहरूमा। यही विषयलाई लिएर आज हामी कृषि मन्त्री लेखबहादुर थापा मगर ज्यूसँग कुराकानी जोड्नेछौँ।
र यो घटना चाहिँ दुःखद घटना हो र यो घटना नहुनुपर्ने घटना हो र यो घटनाले चाहिँ आम किसानको विरुद्धमा र किसान र बजारसँग जोड्ने व्यवसायीको र व्यापारीहरूको विरुद्धमा नै यो देखियो। त्यसैले यो घटनालाई चाहिँ मेरो तर्फबाट भन्नुपर्दा चाहिँ यो घटना दुःखदायी घटना, दुःखद घटना, नहुनुपर्ने घटना हो भन्ने मलाई लाग्छ। यो घटना भइसकेपछिको अवस्थामा हामीले घटना हुनु पूर्व नै यस्तो जानकारी पाएको भए यसलाई नियन्त्रण गर्ने कार्यमा हामी लाग्थ्यौँ। घटना घटिसकेपछिको अवस्थाको विषय भएको हुनाले चाहिँ अहिले हामी घटना किन घट्यो, कसरी घट्यो, घटना घट्नु पर्ने कारण के थियो भन्ने क्षेत्रमा चाहिँ अलि बढी चाहिँ हामी अध्ययन गर्नुपर्ने जस्तो मलाई लागिरहेको छ। त्यस हुनाले चाहिँ अब यो बारेमा पोखरा महानगरपालिकाको कृषि महाशाखाको प्रमुखसँग पनि मैले यो बारेमा बुझेँ मैले चाहिँ। तर यो घटना उहाँले भन्नुभयो तापनि के हो भने चाहिँ यो घटना चाहिँ दुःखदायी घटना हो किसानको लागि भनेर चाहिँ भन्नुभयो। र मुख्य गरी चाहिँ यो घटना जसरी घट्यो त्यो घटिसकेपछि मुख्य गरी पोखरा महानगरपालिकाको वडा नम्बर 15 को वडा अध्यक्ष स्वयं नै घटनामा देखिन्छ। त्यो लाग्ने के हो भने चाहिँ यो सँगै चाहिँ अब सरकारको चाहिँ निर्वाचितबाट यस्तो नगरेको भए हुन्थ्यो भन्ने अहिले लागेको छ। तर चाहिँ सुरुमा चाहिँ त पोखरा महानगरपालिकाले आफ्नै प्रदेशभित्रको, सकभर जिल्लाभित्रको, त्यो नभए प्रदेशभित्रको उत्पादनलाई बढी उपभोग गरौँ र बाहिरको चाहिँ नल्याउँ भनेर चाहिँ कोरोनाको कारणबाट चाहिँ बाहिर नल्याउँ भन्ने नै निर्णय भएको थियो भन्ने मलाई लाग्छ। पछि चाहिँ यसलाई अलिक सहज गर्ने, बाहिरबाट पनि ल्याउन सकिने गरी चाहिँ अलिक सरलीकृत गरेको अवस्था थियो भन्ने मलाई त्यो लागिरहेको छ। र अहिलेको घटना हेर्दाखेरि के देखिन्छ भने वडा अध्यक्ष त्यहाँ रोबर जस्तो देखिए पनि चाहिँ व्यापारी र व्यापारी बिचको चाहिँ अन्तर कलह द्वन्द्व जस्तो र अस्वस्थ प्रतिस्पर्धाको कारणबाट एउटा व्यवसायलाई अर्को व्यवसायले चाहिँ त्यो चाहिँ अस्वस्थ टाइपको चाहिँ गतिविधिको कारणबाट यो हुन गएको हो जस्तो चाहिँ त्यो लागेको छ। यो कुरा सबै अध्ययन अनुसन्धान र छलफल छानबिनबाट मात्रै पुष्टि हुन सक्छ। यो घटना चाहिँ गल्ती हो भनिसकेपछि हाम्रो गण्डकी प्रदेश सरकारको माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र पोखरा महानगरपालिकाको मेयर साहबबीचमा पनि चाहिँ छलफल भएको छ भनेर चाहिँ मैले अनौपचारिक रूपमा चाहिँ जानकारी पाएको छु। र छलफल पश्चात चाहिँ यस्तो घटना नघट्नु पर्थ्यो र अब चाहिँ आइन्दा चाहिँ यस्तो घटना नघट्ने र घट्न नदिने बारेमा चाहिँ अब प्रतिज्ञा गरेको मैले पाएको छु। र मुख्य गरी यो कार्यले चाहिँ किसान र व्यवसायीमा चाहिँ ठुलो आतङ्क चाहिँ गएको मैले महसुस गरेको छु। चाहिँ एउटा किसान भनेको वास्तवमा चाहिँ हाम्रो चाहिँ जीवन रक्षा गर्ने एउटा महत्त्वपूर्ण शक्ति हो। त्यसैले किसानलाई उत्साहित बनाउने समयमा यो कार्य भइसकेपछि यसले आतङ्कित बनाउँछ, यो चाहिँ सही छैन भन्ने मलाई लाग्छ यो चाहिँ कार्य। त्यसैले अब यो कार्य चाहिँ अब नहुनको निम्ति मैले आफ्नो ठाउँबाट फेरि चाहिँ पहल गर्छु भन्ने चाहिँ भन्न चाहन्छु। र यस्तो घटनासँग सम्बन्धित पक्षहरूलाई आवश्यक छानबिन गरेर चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्ने म देख्छु।
मन्त्रालय छ, प्रदेश सरकार छ, तर एउटा स्थानीय तहको त्यो पनि वडा स्तरमा यस्तो कार्य गर्न अधिकार हुन्छ?
यस्तो अधिकार हुँदैन, किनभने बाहिर आइरहेको छ कि कानुनलाई हातमा लिएर चाहिँ यो किसिमको चाहिँ कार्य गर्ने फेरि वडा अध्यक्षलाई त्यो अधिकार पनि छैन, वडालाई अधिकार पनि छैन। यो त प्रशासनले गर्नुपर्ने कार्यक्रम हुन्। फेरि चाहिँ यस्तो किसिमको किसानको उत्पादनलाई बजारसँग ल्याउँदै गर्दा यसरी चाहिँ खाल्डो खनेर हालिदिँदा झन् कसैलाई पनि अधिकार हुन्न यो।
अब जसको जसको यो किन ल्याएका थिए, जसको तरकारी चाहिँ पुरिएको छ उनीहरूलाई क्षतिपूर्ति दिनुपर्छ प्रदेश सरकारले।
अब यो सम्बन्धित पक्षले सोध्नुपर्छ जस्तो मलाई लाग्छ। सम्बन्धित पक्ष भन्नाले चाहिँ अब सम्बन्धित महानगरपालिका, वडा र महानगरपालिकाले सोध्नुपर्छ जस्तो मलाई लाग्छ।
अहिले भर्खर हामीले तपाईँलाई अर्को पनि मैले रिपोर्ट प्रस्तुत गरेँ कि मलको विषय छ। पछिल्लो समय हामीले कृषिमा हामी आत्मनिर्भर हुन्छौँ, हामी कृषि नै हाम्रो मुख्य जग हो भनेर हामीले बताइरहँदाखेरि चाहिँ किसानले मल र बिउ पाइरहेका छैनन्। प्रदेश सरकारको ध्यान त्यहाँतिर छैन।
निश्चय पनि हामी चाहिँ मलको आपूर्ति सहज गर्न नसक्दा केही चाहिँ चुनौतीहरूसँग जुधिरहनु पर्दा हामीलाई पनि यस्तो दुःख महसुस भइदिएको छ। किसानकै दुःखमा म पनि दुःख व्यक्त गर्न चाहन्छु। किसानले जुन किसिमको दुःख नपाउनु पर्थ्यो पाएको अवस्था जो छ, यसको समस्या समाधानको निम्ति मैले आफ्नो ठाउँबाट धेरै पहल चाहिँ गरेको छु। र मुख्य गरी हाम्रो गण्डकी प्रदेशमा चाहिँ तनहुँमा, लमजुङमा, त्यसपछि कास्कीमा, स्याङ्जामा, पर्वतमा, बागलुङमा जस्ता जिल्लाहरूमा चाहिँ मलको कृषि सामग्री संस्थानको कार्यालयहरू चाहिँ डिपो कार्यालयहरू त्यहाँ छ। र गोर्खा जिल्लामा चाहिँ कृषि सामग्री संस्थानको डिपो कार्यालय छैन, साल ट्रेनिङको पनि कुनै कार्यालय छैन। त्यस कारणबाट चाहिँ जहाँ चाहिँ डिपो कार्यालयहरू छ त्यो किसिमले आफ्नो जिल्लालाई आवश्यक पर्ने र आफ्नो क्षेत्रलाई आवश्यक पर्ने मल कति हो भन्ने कुरा चाहिँ पूर्व अनुमान गरेरै किन गरेको हुन्छ र अलिकति सरल र सहज हुने देख्छु म चाहिँ। जहाँ त्यो किसिमको छैन त्यो समस्याहरू उत्पन्न भएको छ। त्यसैले गोर्खा जिल्लाको त्यहाँ चाहिँ झन्डै चाहिँ 70-75 हजार चाहिँ घरधुरी चाहिँ जनसमुदायहरू चाहिँ गोर्खा जिल्लामा चाहिँ किसानहरू बसोबास गर्नुहुन्छ। ती किसानहरूले चाहिँ त्यसको 50% किसानले मात्रै मल प्रयोग गरौँ भने पनि चाहिँ मेरो विचारमा 30 देखि 35 हजार घरधुरी किसानले चाहिँ मल प्रयोग गर्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यो भनेको के हो भने एक घरले एक बोरा मल प्रयोग गर्यो भने पनि 30-35 हजार बोरा मल चाहिन्छ। अर्थात् चाहिँ भनौँ चाहिँ 1500 देखि लिएर 2000 चाहिँ क्विन्टलसम्मको चाहिँ मल चाहिँ जरुरी हुन्छ जस्तो मलाई लाग्छ। न्यूनतमको रूपबाट हेर्दा चाहिँ अहिलेको अवस्थामा चाहिँ एउटा सानो चाहिँ ट्र्याक्टरले ट्रकले चाहिँ 20 बोरा 30 बोरा 40 बोरा भन्दा चाहिँ मल नदिने जुन किसिमको स्थिति बनेको छ, यो चाहिँ एउटा दयनीय स्थिति, दुःखदायी स्थिति बनेको छ। र चाहिँ यो चाहिँ तनहुँले चाहिँ पालनटारसम्म चाहिँ हेर्न सक्ने रहेछ, अनि चितवनले चाहिँ गण्डकीको गाउँपालिका साइड हेर्न सक्ने रहेछ। यस्तै यस्तै किसिमले चाहिँ आफ्नो कार्यविभाजन आग त बालेको देखियो। तर चाहिँ अहिले तनहुँले र चितवनले पनि चाहिँ मल दिन नसक्ने अनि वीरगन्ज जानुपर्ने स्थिति जो बनायो र वीरगन्जमा फेरि चाहिँ अब यहाँबाट एउटा सहकारीले मल लिनु गएको अवस्थामा वीरगन्जले फेरि चाहिँ पुरै मात्रामा पनि मल नदिने, एकपटक चाहिँ सहकारीले मल ल्याएपछि दोस्रो पटक नदिने भन्ने भइसकेपछिको अवस्थामा चाहिँ दुःख पाएको अवस्था छ। त्यसैले मैले बारम्बार चाहिँ मान्य घनश्याम भूषाल कृषि मन्त्री जो हुनुहुन्छ उहाँसँग पनि बारम्बार मैले चाहिँ टेलिफोन वार्तामा इमेल मार्फत पनि जानकारी गराएर र पटक पटकको चाहिँ कन्फरेन्समा पनि चाहिँ हामीले त्यो छलफल गरेका छौँ र उहाँले भन्दै हुनुहुन्छ कि यो समस्यालाई अब समाधान गर्न कोसिस गर्छौँ, समाधान गर्छौँ भनेर भन्नुभएको छ। त्यसैले चाहिँ अहिले मुख्य समस्या के हो भने गोर्खा जिल्लामा चाहिँ साल्ट ट्रेडिङ कम्पनी अर्थात् कृषि सामग्री संस्थान जसले मलको कारोबार गर्न सक्छन् त्यो किसिमको चाहिँ संस्थान नहुनै एउटा विडम्बना हो र चाहिँ मैले चाहिँ त्यो संस्थानको कार्यालय गोर्खा जिल्लामा स्थापित गर्नुपर्छ भनेर चाहिँ यसको चाहिँ मुख्य एमडीसँग पनि मैले कुरा गरेको छु। र मैले चाहिँ तनहुँको चाहिँ मलको डिपोको प्रमुख, चितवनको मलको डिपो प्रमुख, त्यस्तै गरी चाहिँ वीरगन्जको मलको डिपो प्रमुखसँग पनि मैले कुरा गरेको छु। र चाहिँ यो गर्ने क्रममा चाहिँ यो अहिले लकडाउनको कारणले कतिपय मलहरू आउन सकेका छैनन्, भएको मल पनि चाहिँ अलिकति हामी सबै आम रूपमा व्यवस्थित रूपमा दिन सकेका छैनौँ भनेर चाहिँ भन्नुभयो। यो आधारले गर्दा चाहिँ गोर्खा जिल्लाको किसानले चाहिँ अलिकति बढी चाहिँ समस्या भोग्नु भएको छ भन्ने त्यो मलाई लागिरहेको छ र यसको समस्या समाधानको निम्ति हामीले पहल गरिरहेका छौँ। र मुख्य गरी चाहिँ गोर्खा जिल्लाको चाहिँ जिल्ला उपभोक्ता सहकारी सङ्घबाट मललाई पहिले वर्षहरूमा चाहिँ ल्याएर वितरण गर्ने गरिन्थ्यो। अहिले सबै सहकारले दिने क्रममा चाहिँ अनि सम्बन्धित चाहिँ संस्थानबाट पनि धेरै गोर्खा जिल्लामा लग्यो भन्ने पनि सायद त्यस्तो महसुस भयो होला धेरै संस्थाहरू गएको देख्दाखेरिमा चाहिँ। तर चाहिँ मात्रात्मक रूपबाट चाहिँ सहकारी सङ्ख्या मात्रात्मक रूपमा बढी भए पनि मल ल्याउने मात्रा चाहिँ कम भएको हुनाले र सबै चाहिँ क्षेत्रबाट चाहिँ मल लिन जान नसकेको स्थिति हुनाले यो किसिमको हाहाकार स्थिति भएको छ। र अहिले तत्कालीन सन्दर्भमा चाहिँ जिल्ला उपभोक्ता सहकारी सङ्घ गोर्खालाई मल चाहिँ वितरण गर्ने अधिकार दिएर आवश्यक मल चाहिँ त्यहाँबाट चाहिँ आपूर्ति गर्ने व्यवस्था गरियो भने यो अलि सरल सहज हुन्छ कि जस्तो मलाई लाग्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के छ भने अबको सन्दर्भमा चाहिँ अब आगामी वर्षबाट फेरि चाहिँ अहिलेको नीति कार्यक्रम केन्द्र सरकारको हेर्दाखेरिमा चाहिँ प्रत्येक गाउँपालिका र नगरपालिका मार्फतै आवश्यक चाहिँ अब सहकारी मार्फत वा चाहिँ संस्थान मार्फत चाहिँ मल वितरण गरिनेछ भन्ने नीति कार्यक्रम आएको हुनाले साउनदेखि उता चाहिँ अब यो मल चाहिँ अब सहजीकरण हुन्छ होला जस्तो मलाई लागेको छ।
हामीले प्रयोग गर्ने रासायनिक मलहरू धेरै प्रयोग गरिरहेको छौँ। पछिल्लो समय हामीले गडौला मलको कुरा पनि बाहिर आइरहेछ होइन। किसानले घरमै चाहिँ गडौला पालेर मल उत्पादन गर्ने प्रविधिको विकास चाहिँ प्रदेश सरकारले गर्न सक्दैन।
यो बारेमा प्रदेश सरकारले प्राङ्गारिक मल उत्पादनको कार्यक्रमलाई अगाडि बढाएको छ र प्रदेश सरकारले प्राङ्गारिक मल उत्पादन गर्ने भनेर चाहिँ प्राङ्गारिक मल उद्योगहरूलाई पनि चाहिँ निश्चित चाहिँ अब कार्यक्रमहरू चाहिँ निजी सहकारी सरकारी चाहिँ साझेदारीमा चाहिँ त्यो कार्यक्रमलाई पनि अगाडि बढाएको छ। ती मल कारखानाले चाहिँ आफ्नो मल उत्पादन प्रक्रियालाई अगाडि बढाइरहेको छ। यद्यपि चाहिँ त्यो अलि आम रूपमा विस्तृत रूपमा जान सकेको छैन। हामीले प्राङ्गारिक मल उत्पादनको उद्योगको कार्यक्रम पनि हामीले आम गर्छौँ भन्ने चाहिँ हाम्रो कार्यक्रममा निरन्तरमा हामीले राखिरहेका पनि छौँ। र अहिले चाहिँ घर घरमा चाहिँ प्राङ्गारिक मल चाहिँ उत्पादन कार्यक्रम भनेर चाहिँ हाम्रो कार्यक्रम छ। त्यसले चाहिँ के गर्छ भने चाहिँ आफ्नो घरको चाहिँ गोठहरू सुधार गर्ने, घरको चाहिँ प्राङ्गारिक मलको व्यवस्थापन ठिक बनाउने, अनि घरेलु मल निर्माण गर्ने, यो लगायतको चाहिँ अन्य प्राङ्गारिक जैविक मलहरूको चाहिँ निर्माण प्रक्रिया अगाडि बढाउने यो कार्यक्रमहरू चाहिँ छ। यो कार्यक्रमहरू चाहिँ आम रूपमा हामी गर्न सकेका छैनौँ। चाहिँ एउटा चाहिँ अहिले जहाँ चाहिँ हाम्रो कार्यक्रमहरू लन्चिङ भइरहेको अवस्था छ त्यो कार्यक्रम चाहिँ हामीले अगाडि बढाएका छौँ र यसलाई चाहिँ हामीले आम गर्नुपर्ने देखिन्छ। र त्यसको गर्ने बित्तिकै चाहिँ प्राङ्गारिक मलहरूको विकास भयो भने चाहिँ यो विकासे मलहरू भनौँ न, यो चिनी मलहरू, विभिन्न किसिमका मलहरू चाहिँ युरिया मलहरू चाहिँ अब कमी हुन सक्ने जस्तो मलाई लाग्छ। जहाँ युरिया मलहरू चाहिँ बढी रासायनिक मलहरू जहाँ बढी प्रयोग गरेको अवस्था छ त्यहाँको माटो बिग्रेको अवस्था छ, त्यस्ता ठाउँहरूमा चाहिँ माटो परीक्षण गरेर चाहिँ कृषि चुनको उपयोग गर्नुपर्ने स्थिति आउन सक्छ। त्यो पनि हामीले अबको दिनबाट चाहिँ माटो परीक्षण प्रत्येक पालिकामा गर्ने हामीले योजना बनाइरहेका छौँ र अनि त्यस्तो चाहिँ अम्लीय विकास भएको माटो विकास भएको ठाउँमा चाहिँ कृषि चुनको प्रयोग गर्ने बारेमा र माटो चाहिँ प्रयोगशाला मार्फत कार्यक्रमलाई अगाडि बढाइनेछ।
भनेको तत्काल रूपमा चाहिँ किसानलाई मल चाहिँ दिन सक्दैन प्रदेश सरकारले तत्काल चाहिँ आजभोलि।
प्रदेश सरकार चाहिँ यो कृषिसँग सम्बन्धित चाहिँ यो चाहिँ युरिया मलहरूको विकासे मलहरू भनौँ चाहिँ यो मलहरूको चाहिँ प्रदेश सरकारलाई वितरण गर्ने अधिकार छैन। त्यसपछि केन्द्र सरकारले नै वितरण गर्ने हुनाले मात्र हामीले चाहिँ एउटा समन्वय मात्रै गरेका छौँ, अरू खास हाम्रो काम केही छैन अहिले चाहिँ त्यसमा चाहिँ।
स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
तरकारी गाड्ने कुरा चाहिँ महानगरले दिएको निर्देशन हो कि कोही कसैको व्यक्तिगत बलबुतामा गाडेको?
अब पोखरा महानगरपालिकाले स्थानीय उत्पादन र बाहिरको कृषि उपजलाई प्रवर्धन गर्ने नीति लिएको ठाउँमा महानगरले अब यो गाड भनेर चाहिँ भन्दैन र त्यो भनेको पनि होइन। अब यसको अब अलिकति सत्य तथ्य जुन मिडियामा आयो र मैले पनि देखेँ, धेरैले देख्यौँ, यो गलत प्रवृत्ति हो, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। यो चाहिँ यो किसानमाथिको यो कुठाराघात अथवा किसानको जुन श्रम छ त्यसको अवमूल्यन गरे जस्तो चाहिँ देखिन्छ।
पोखरा महानगरपालिकाले तरकारी गाडिसके पछाडि सम्बन्धित वडाका वडा अध्यक्षसँग के कुरा सोधेको छ, किन यस्तो भएछ भनेर?
अब यो पोखरा महानगरपालिका क्षेत्रमा अलिकति थोरै म ब्याकग्राउन्ड भन्न चाहन्छु। यो विशेष गरेर महानगरपालिकाले यो यहाँको स्थानीय जनताको गुनासो आएर कृषि उपज बजारमा चाहिँ कृषि सामग्री बाहिरबाट ल्याउँदै गर्दा केही मान्छे पनि आयो, यसले गर्दाखेरि चाहिँ हामीलाई सङ्क्रमण हुनसक्छ भन्ने जुन किसिमको त्रासको कारणले यो उत्पादनलाई केही समय चाहिँ रोकौँ भन्ने हिसाबले बाहिरबाट आयातलाई हेरौँ रोकौँ भन्ने निर्णय गरेको थियो। त्यो निर्णय गरेको बेलामा पनि धेरै जसो तरकारीहरू जुन चाहिँ यहाँ उत्पादन हुने सँगसँगै बाहिरका तरकारीहरू पनि आए र अब व्यापारीहरूको बिचमा अब ठाउँ ठाउँमा जुन लगेर राखियो त्यसको फेरि बाहिरबाट उजुरी गरेर अनि त्यसपछि वडा अध्यक्षको सहित सबैको रोहबरमा लगेर त्यो जुन नष्ट गरेको देखिन्छ। त्यो नष्ट गरेको देख्दै गर्दाखेरि मलाई पनि त्यो मिडियामा आएपछि त्यो कुरा थाहा भयो र महानगरपालिकाले को उहाँसँग बुझ्दै गर्दाखेरि वडाबाट बुझ्दै गर्दा उहाँले चाहिँ यो कालोबजारी गरिएको सस्तोमा लिएर आएर यसरी राखिएको र यहाँको अरू वरिपरिका जनमानसले पनि अब छेकेर चाहिँ यसलाई चाहिँ डिस्पोज गर्नुपर्छ, यसलाई चाहिँ बिक्री गर्न दिनुहुन्न भन्ने हिसाबले आएर मैले त्यसो गरेँ भन्ने कुरा उहाँकोबाट आयो होइन। अब त्यो के हो भने कृषि उपजलाई एउटा प्रक्रिया हुन्छ, कालोबजारी गर्यो भने पनि सिल गर्ने के गर्ने प्रक्रिया हुन्छ। त्यो जुन कृषि उपजलाई चाहिँ खाल्टो खनेर पुर्ने काम भएको छ त्यो वास्तवमा त्यो गर्न नहुने काम हो र त्यो जसले गर्नुभएको छ यो उहाँहरूले गर्नुभएको यो भुल पनि हो होइन। अब यही प्रक्रियालाई र यसैलाई हेरेर यो अब आगामी दिनमा धेरै केही निर्देशनहरू पनि आए सबै तहबाट, सङ्घीय मन्त्रालयले र महानगरले पनि सबैबाट अब यस्तो काम नगर्ने भन्ने हिसाबले महानगरपालिकाले सूचना पनि निकालिसक्यो। यस्तो काम भएकोमा अब यो बाहिरबाट आएका उत्पादित वस्तुहरूको महानगरपालिकाले कति मूल्यमा लिएर आयो, कहाँबाट लिएर आयो र कतिमा बजारमा बिक्री वितरण गर्यो, यो कमसेकम कालाबजारी नहोस् भन्ने हिसाबमा चाहिँ अहिले पछिल्लो समय चाहिँ सूचना जारी गरेको अवस्था छ।
तपाईँहरूले कालोबजारी गर्यो, सस्तोमा ल्यायो, महँगोमा बेच्यो भन्ने खालको आरोप लगाइरहँदाखेरि, स्थानीयहरूले भनिरहँदाखेरि चाहिँ महानगरपालिकाले यो तरकारीको यति रुपियाँ पर्छ, यो तरकारी चाहिँ यति रुपियाँमा किन्नु होला है भनेर चाहिँ नगरवासीलाई भन्न सक्दैन?
अब यो एकदम गाह्रो विषय हो। यो बजारको मूल्य निर्धारण गर्ने भन्ने कुरा चाहिँ माग र आपूर्तिमा भर पर्ने कुरा हो। अब यो महानगरपालिकामा अहिलेको यो विषम परिस्थिति हो। यो अरू बेलामा यस्ता घटना भएका थिएनन् र हुँदा पनि हुँदैनन्। यो अहिलेको परिस्थितिमा चाहिँ जनतालाई एक किसिमको त्रास छ, धेरैलाई थाहा पनि थिएन यो कोरोनाको कारण यो सबै सर्ने हो कि अहिलेसम्म नभएको ठाउँमा चाहिँ अब यो रोग आउँछ कि भन्ने मान्छेलाई जुन किसिमको आक्रोश त्रास थियो त्यो फ्याक्टरले नै काम गरेको देखिन्छ, गरे जस्तो देखिन्छ यो मनोवैज्ञानिक हिसाबमा हेर्दा होइन। अब महानगरपालिकालाई अहिलेको आवश्यकता हेर्ने हो भने हाम्रो 30% हाराहारीमा मात्रै यहाँको स्थानीयले पुगिरहेको छ। अरू वस्तुहरू त सबै आयातै गरिरहेको छ। अझ फलफुल त यहाँ नेपालबाट मात्रै होइन बाहिरबाट पनि आइरहेको अवस्था छ। यहीँ हाम्रो देशबाट आएका जुन जुन उपजहरू छन् होइन, अब यसलाई चाहिँ क्षति गर्ने, यसलाई चाहिँ खाल्डोमा पुर्ने भन्ने महानगरको नीति होइन। अब केही ठाउँमा सबै ठाउँमा सबै आएकालाई त्यस्तो गरेको छैन, केही ठाउँमा भएको यो घटना जुन छ यो चाहिँ एकदम दुःखद घटना हो, यो दोहोरिनु हुँदैन र यसको सत्य तथ्य बुझेर चाहिँ अब यसको छानबिन गरेर दोषी उप के कारवाही पनि गर्नुपर्छ।
र सम्भव भएसम्म चाहिँ आफ्नै उत्पादन प्रयोग गरौँ, नभए पनि परदेशको प्रयोग गरौँ, त्यो पनि सकेन देशको प्रयोग गरौँ भन्ने कुरा त सहज रूपमा राम्रै कुरा हो होइन। तर प्रयोग गरौँ भन्ने बानामा चाहिँ तरकारीमा चाहिँ तपाईँहरूले कोरोना आएको देख्ने तर खाद्यान्नमा नदेख्ने खालको आँखा चाहिँ यो मानको ठिक भएन होला नि।
होइन, एकदमै हो। यो हाम्रो आधिकारिक भर्सन होइन कि हामीले चाहिँ तरकारीमा कोरोना आउँछ खाद्यान्नमा आउँदैन भनेका छैनौँ। यो बाहिरबाट आएको चाहिँ जनतालाई जुन उपभोक्तालाई लागेको कुरा चाहिँ उहाँहरूलाई तरकारीमा आउँछ भन्ने जुन किसिमको उहाँले हल्ला, केही हल्ला पनि गरे, यसका पनि कसले हल्ला गर्यो भन्ने कुरा पनि हेर्न बुझ्न जरुरी छ होइन। अब यही भित्र पनि केही बिचौलियाहरू सल्लाह लागेको जस्तो पनि देखिन्छ। हामीलाई आधिकारिक प्रमाण नभइन्जेल अब कसले कसको उक्साहटमा लाएर यो काम गर्यो भन्न सकिने अवस्था होइन। एकदम यो खाद्य वस्तुमा अब आउँदैन भनेर पछि धेरै तरकारी जस्ता चिजहरूमा पनि अब यो जनस्वास्थ्य विज्ञहरूले धेरैले धेरै राम्रोसँग अहिले पछिल्लो समयमा यो घटना भइसकेपछि जनतालाई प्रष्ट बुझ्ने गरी मिडियामा आइ पनि सकेको छ। अब उहाँहरूलाई त्यो ढुक्क हुने वातावरण पनि छ। तर महानगरपालिकाले यो कोरोना आउँछ, यो खाना हुँदैन, यसरी चाहिँ खाल्डोमा पुर्नुपर्छ भन्ने त अब भन्दै भन्दैन। झन् हामी कृषिकै माया गर्ने, कृषकलाई नै प्रवर्धन गर्ने हिसाबमा लागेको मान्छेले त्यो काम गर्नु भनेको त हामीले सोचेको पनि थिएनौँ। यस्तो त अहिलेसम्म भएर कृषि उपजको अरू क्षति पुगेर अब अथवा खाना नहुने भएर विषादी भेटिएर डिस्पोज गर्नु बाहेक अरू तरिकाले चाहिँ कृषि उपज चाहिँ डिस्पोज गर्न चाहिँ मिल्दैन।
महानगरले कुनै लेखाजोखा राखेको छ त्यो गाडेको तरकारी कति रुपियाँ बराबरको रहेछ?
अब महानगरभित्र आएको भयो होइन, अब यो महानगरले समग्र यो उत्पादन कृषिभित्र छिरेका जति सबैको व्यवस्थापन गर्नलाई सम्भव पनि छैन, धेरै ठाउँमा धेरै कुराहरू पनि छ होइन। त्यसमा चाहिँ अब 3-4 बोलेरो गाडी जति चाहिँ यसमा राखेको भन्ने बुझिया छ होइन, त्यो खाल्टो खनेर पुरेको भन्ने बुझिया छ। त्यसमा चाहिँ केही वडा अध्यक्ष चाहिँ कुरा बुझ्दाखेरि पनि अब 300मा लिएर आएको, 350मा लिएर आएको तरकारी चाहिँ गोलभेडा चाहिँ 1400 रुपियाँसम्म बिक्री गरेको देखिएर पनि अब त्यो हिसाबले हामीले त्यो व्यापारीलाई चाहिँ यसो गरे आउँ पनि भनेर उहाँले भन्नुभएको थियो होइन। अब हाम्रा जनप्रतिनिधिहरूलाई पनि त्यो किसिमको जानकारी अब कृषि उपज अब आइसकेपछि पब्लिकले अरू सबैले घेरेर यो फाल्नुपर्छ भनेको आधारमा मात्रै त्यो बेलामा एउटा केही डिसिजन लिन पनि सक्नु पर्थ्यो। कमसेकम यसलाई होल्ड गरेर कहीँ वडाबाट सुपथ मूल्यमा त्यहीँको उपभोक्तालाई वितरण गर्न सकेको भए अझै राम्रो हुन्थ्यो होइन। अब यो जुन किसिमको गल्ती गर्नुभयो उहाँहरूलाई पनि त्यो महसुस भएकै छ होइन। अब आगामी दिनमा चाहिँ त्यो पक्कै पनि हुने छैन। त्यो गराउनु
त्यही त तपाईँले भन्नु भएको छ कि हामीले सक्दैनौँ, तर पनि 300मा ल्याएको चिजलाई 1400मा बेचिरहँदाखेरि कोत्रेमा किनेको गोलभेडा र हेम्जामा बिक्री भएको गोलभेडाको मूल्य सेम हुनुपर्छ पर्दैन महानगरले? करिब करिब
करिब करिब एकदमै सही हो। यो जुन चाहिँ यो बनाउन पाएदेखि नै यो त एकदमै राम राज्य नै हुन्थ्यो होइन। जस्तो नुनको मूल्य चाहिँ हरेक पसलमा जाँदा 20 रुपियाँ पोका पाए जस्तै यो पोखराको महानगरपालिकाको यो सेरोफेरोभित्र हरेक पसलै पछि चाहिँ अलग अलग मूल्य हुनु होइन। अनि त्यसपछि कुन क्वालिटीको हुनु, क्वालिटीको आधारमा मूल्य लिनुपर्ने हो। यो यसमा अब हामीले पनि धेरै काम गर्न बाँकी नै छ। वास्तवमा अहिले इस्यु पनि उठ्यो। अब यो बजारमा विशेष गरी कालाबजारी हुने गरेको, अझै पनि कृषकले पनि कम मूल्य पाइरहेको र उपभोक्ताले बढी मूल्य तिर्नु परिरहेको अहिलेको जुन परिस्थिति छ यसलाई नै न्यूनीकरण गर्नको लागि भनेर पोखरा महानगरपालिकाले अर्को वर्षदेखि केही कृषि उपजहरू सरकारले खरिद गरेर उपभोक्तालाई सस्तो मूल्यमा दिने खालको योजना पनि अघि सार्न लागेका छौँ।
जसको तरकारी त्यहाँ गाडियो अस्ति होइन, तपाईँले भिडियो देखिहाल्नु भएको छ होइन, त्यो गाडिएका तरकारी ल्याउने जुन व्यवसायी हुनुहुन्छ उहाँका लागि चाहिँ क्षतिपूर्तिको व्यवस्था गर्छ महानगरले? अब
अब क्षतिपूर्ति उहाँलाई व्यापारीलाई भन्दा पनि त्यो जुन कृषकको क्षति भयो त्यो क्षति कति बराबरको क्षति भयो र कसको त्यसमा संलग्नता छ त्यो तथ्य सत्य तथ्य बुझेर चाहिँ दोषी जुन जुन ठहरिन्छ उहाँहरूले चाहिँ त्यसको यसको क्षतिपूर्ति चाहिँ दिनुपर्छ, तिर्नुपर्छ भन्ने हो। अब यसमा पुरै महानगरपालिकाले यहाँ आएको कुनै व्यक्ति अथवा टोल समूहले चाहिँ भएका क्षति गरेका आधारमा लिएर चाहिँ महानगरपालिकाले यो बेहोर्ने भन्ने कुरा त भएन होइन। तर यसलाई चाहिँ कडा कारबाहीमा गरेर, कानुनी कारबाहीमा गरेर अब यो काम नगर्ने गरी र अहिले भएको चाहिँ घटनाको सत्य तथ्य विवरण के भएको हो त्यो लिएर चाहिँ अगाडि बढाउनु जरुरी छ।
पोखरा महानगरपालिकाको आफ्नो क्षमता चाहिँ कति हो तरकारीको, कति चाहिँ हामीले आयात गर्नुपर्छ, कति चाहिँ हामीले निर्यात गर्न सक्छौँ, या कति हाम्रो खपत चाहिँ कति छ त्यो प्रतिशत आधार?
अब यो पोखरा यो अहिलेको कुरा गर्दाखेरि पोखरा महानगरपालिकाको यहाँको जनसङ्ख्या यो 5 लाखको हाराहारीमा छ होइन। तर कन्डिसन नर्मल हुँदाखेरि महानगरपालिकाले यो भित्र 15 लाख जति मान्छेहरूलाई खुवाउनु पर्ने आवश्यकता छ होइन। अब अहिलेको कन्डिसनमा हेर्ने हो भने यहीँका मात्रै उपभोक्ता र यो होटल व्यवसायहरू नचलेको अवस्थामा हाम्रो यो 50% जतिको हाराहारीमा यो कृषि उपजहरूमा पुग्छ। विशेष गरेर अब आलु, प्याज अनि त्यसपछि यो फलफुलहरूमा बाहेक अरू सिजनका तरकारीहरूमा, अफ सिजनका तरकारीहरू यहाँ उत्पादन नहुने तरकारीहरूमा त पुरै भर्नै पर्ने पनि हुन्छ। र मेन सबैजना हुँदै गर्दाखेरि पनि महानगरपालिकाको कन्ट्रिब्युसन भनेको 30% जतिको चाहिँ यहाँको कन्ट्रिब्युसन हो होइन। अब त्यो बाहेक बाँकी तरकारी चाहिँ अब बाहिरबाट आयात गर्नुपर्ने अवस्था नै छ होइन। अब यो हाम्रो अनुरोध के हो भने यहाँको व्यापारी व्यवसायी नेपालभित्रकै व्यवसायीहरूलाई पनि कमसेकम यहाँ उत्पादन भएका कृषि वस्तुहरू चाहिँ यहीँका क्या व्यापारीहरू, यहीँका कृषकसँग व्यापारीहरूले किन्नु पर्यो। जस्तो अहिले यहाँ गोलभेडा छैन, गोलभेडा पुगेको छैन भनेपछि गोलभेडा बाहिरबाट ल्याउनु पर्यो। तर यहाँ काँक्रो, किसानको काँक्रो अनि त्यसपछि घिरौला करेला चाहिँ बिक्री नहुने अवस्था हुने र त्यो चाहिँ चिज बाहिरबाट ल्याउँदै गर्दाखेरि चाहिँ कमसेकम त्यो काम चाहिँ व्यापारीले सहयोग गर्नु पर्यो नि त भन्ने चाहिँ हाम्रो यो भनाइ हो यसमा।
कृषक र व्यापारी बिचको सम्बन्ध प्रगाढ पार्नका लागि महानगरले भूमिका खेलेको छ कि छैन, के छ त्यो, के समस्या आइरहेछ?
अब यो कृषक र व्यापारी बिचमा अब अहिले जति पनि न्युजहरू आउँछ देखिहाल्नु भएको छ। अब बिचौलियाको बिकबिकी भन्छ होइन, एक हिसाब एक तहसम्म बिचौलिया चाहिन्छ, तर बिचौलियाको सङ्ख्या जति धेरै भयो उति धेरै समस्या भइरहेको अवस्था छ होइन। अहिले बिस्तारै बिस्तारै हरेक पालिका लेभलसम्म पुगिसकेपछि अब आफआफ्नै किसिमको मार्केटको व्यवस्था पनि हुँदै गर्दा यो कम कम हुँदै गइरहेको अवस्था त हो। तर अब यसलाई समन्वय गर्नलाई महानगरपालिकाले बेला बेलामा किसान, व्यापारी र सरकारवालाहरू बसेर कसलाई के समस्या छ भन्ने खालका अन्तर्क्रियाहरू पनि भएका छन्। त्योमा आफआफ्नो तहमा पुरै यो लेभलको हामीलाई समस्या परेको छ र यसलाई यो तरिकाले समाधान गर्नुपर्छ भन्ने हिसाबमा लागेको देखिन्छ। र अहिले अब अलिकति ट्रेस ब्याक गर्न सजिलो पनि हुन्छ भनेर अब अहिले कुन कुन तरकारी कहाँबाट आयो भनेर यहाँको जुन मन्डी छ कृषि उपज बजार, त्यो मण्डी छ, त्यो मण्डीमा मुख्य तरकारीको मेजर हिस्सा नै त्यही नै हो है। बाहिरबाट आउने तरकारीहरूको ल्याउने हिस्सा नै त्यही हो। त्यो पनि एउटा सरकारी संयन्त्र नै हो। अहिलेसम्म त्यो बजार चाहिँ केन्द्र सरकारको अधीनमा रहेको बजार छ होइन। अब त्यो बजारलाई हामीले व्यवस्थित गर्न सक्ने हो भने यो बाहिरका कुराहरू जति पनि मिडियामा आएका कुराहरू छन् ती सबै कुराहरूलाई चाहिँ समाधान गर्न सकिन्छ। अब यो व्यापारी र कृषकको बिचमा चाहिँ सुमधुर सम्बन्ध भयो भने यो एकदम दिगो रूपमा चल्छ, कोही कहीँ पनि मर्दैन। तर त्यही बिचमा अब कसैले कमाउने छोटो समयमा धेरै कमाउने आशा गर्यो भने पनि त्यसमा गाह्रो हुन्छ। अब यो सरकारले हरेक ठाउँमा गएर कहाँ कहाँ हरेक ठाउँमा अनुगमन गर्ने भन्दा पनि यो सो अनुगमन आफै व्यापारीले पनि र कृषक पनि अलिकति नैतिक हिसाबले चाहिँ अगाडि बढाउने हो भने सजिलो हुन्छ।
अन्त्यमा चाहिँ लकडाउन जारी छ र यो लकडाउनको समयमा चाहिँ यो समस्याको घडीमा चाहिँ कृषकका कस्ता कस्ता गुनासोहरू आइपुगेका छन्?
अब यो लकडाउनले गर्दा कृषि उपजमा सबैभन्दा समस्या भनेको चाहिँ अहिले कृषि उत्पादन छ, बजारमा उपभोक्ताहरूको सङ्ख्या कमी छ, जसले गर्दा खपत कम छ। जति पनि उत्पादनहरू बाहिर क्षेत्रबाट आएका छन् र हिजोको दिनमा यो पोखरा बजारमा बिक्री हुन्थे, आज त्यो अवस्था छैन। त्यसले गर्दाखेरि यहाँ बिक्री हुन्छ, धेरै बिक्री हुन्छ भनेको छ, धेरैले उत्पादन पनि गरिरहनु भएको छ, तर अहिले उपभोक्ताहरू खपत नहुँदै गर्दा धेरै चिजहरू आफै सडेर गइरहेको अवस्था पनि छ। अहिले केही समय अगाडि खोल्दै गर्दा मन्डीमा तरकारीहरू बिग्रिएका तरकारीहरू धेरै फाल्नु परेको अवस्था पनि हो होइन। त्यो भएर यो कृषि उपज को उपभोग गर्ने सङ्ख्या अहिले घटिरहेको र केही कृषकहरूले अब आफ्नो आफ्नो पनि हिजोसम्म उत्पादन नगर्नेहरूले पनि आफ्नै करेसाबारी कौसीमा पनि गरिरहनु भएको छ। एउटा मैले देखेको उत्पादन भएको तर खपत राम्रोसँग हुन नसकेको अवस्था हो, यो देशभरिकै अवस्था हो समग्रमा, त्यो हामीले त्यही बुझेका छौँ। र अर्को चाहिँ कृषकहरूले उत्पादन गरेको तरकारीहरू गाउँबाट बजारसम्म ल्याउनलाई पनि ढुवानीको समस्या परेको, लकडाउनको कारणबाट अलिकति 10-20 किलो उत्पादन गर्नुहुन्छ, 100 किलो उत्पादन गर्नुहुन्छ, बाइकमा हालेर ल्याउँदा अथवा अरू कुरामा ल्याउँदाखेरि पनि अलिक कठिनाइ भएको कुराहरू पनि छ। दुईवटा यो कुराहरू भयो भने केही मात्रामा चाहिँ अब यो कृषि उपजका बिउहरू, मलहरू, अब विशेष गरेर यो अहिलेको सिजनका तरकारीका बिउहरूलाई पनि अलि अपुग भएको, हामीले किन्न नसकेको भन्ने कुराहरू पनि आएको छ। अहिले अब प्रश्न देखिएको चाहिँ के हो भने उत्पादनमा यो विशेष गरेर पशुपालन क्षेत्रमा, यो कुखुरा पालन व्यवसायहरूमा, दुग्ध व्यवसायहरूमा धेरै नै क्षति पुगेको देखिन्छ। जब यो फलफुल तरकारीको क्षेत्रहरूमा चाहिँ यहाँ उत्पादन भएका चिजहरूको राम्रोसँग खपत नहुँदै गर्दा मूल्य पाउन नसकेको अवस्था हो। यो चाहिँ अहिलेको समग्र परिस्थिति छ होइन। अब यो समस्या छिटै समाधान होला र हुन्छ पनि, र अनि आगामी वर्षदेखि फेरि कृषकहरूलाई अब यसैलाई सम्बोधन गर्ने गरी र विशेष गरेर अहिले उठेको इस्यु भन्दा पनि उत्पादन भन्दा पनि बजारीकरणकै समस्या प्रमुख भएकोले यसलाई प्राथमिकता दिएर कार्यक्रम बढाउनु पर्ने जरुरी छ।
धन्यवाद।
हस्, धन्यवाद।